अधिकारी उहाँको जापान गुरुजीले करातेको सेनाकाई नेपाली सिद्धान्त देखिएको हुनेछ। धन्यवाद। हाम्रो प्राण पनि सासमा छ। प्राणलाई प्राणवायु भनिन्छ योगामा। यता त अब यस्तो राम्रो हरियो जङ्गल छ, तपाईँहरूले यो ब्रेथिङ गर्नुभयो भने घरमा 80 बाँच्छ भने 100 त 100% बाँच्न सकिन्छ, त्यो पनि स्वास्थ्य रह्यो। जब चाइनामा ध्यान गुरुहरूले आफ्नो शिष्यहरूलाई ध्यान गराउन जानुभयो, त्यो ध्यान गराउने क्रममा शिष्यहरू बहुत कमजोर हुँदै गए। त्यसको रिसर्च गर्दै जाँदाखेरि हाम्रो सासको प्राणीहरू कमजोर भएको कारणले हामी कमजोर हुँदै गयौँ र यसलाई ध्यान गुरुहरूले फेरि रिसर्च गरेर यो सानसानो काँटा बनाउनु भयो। यो बनाउँदै जाँदाखेरि त्यहाँको शिष्यहरू स्वास्थ्य पनि हुनुभयो र मजबुत पनि हुनुभयो र त्यसैलाई मोडिफाई गरेर फेरि करातेको क्षेत्रमा पनि यो काँटा हाल्यौँ र यो काँटाले फेरि शरीरमा म्याक्सिमम हाम्रो शरीरमा भएको ऊर्जाहरूलाई बाहिर निकाल्ने काम गर्छ र शक्तिशाली पनि बनाउँछ। हाम्रो शरीरमा यति ऊर्जा छ अरे हामी हात्ती पनि उठाउन सक्छौँ, त्यो ऊर्जा एक्टिभ भयो भने। त्यसैलाई एक्टिभ गर्ने काम यसले गर्छ। अब यसको पावर कसरी छ त भने हामी काल उहाँको शरीरमा ब्रेकिङ गरेर तपाईँहरूलाई देखाउँछौँ।
भाइ बहिनीहरू शान्त भएर रहनुहोला।